यस्तो रिस उठेछ यार, नेता चोर नेता फटा जस्तो पोखरा भएर ए काठमाडौँ भएर सिन्धुली छु भन्ने। हँ?
छैन त अघि झुटो बोल्दाखेरि नै पत्ता रहेछ है।
तिमी इन्जिनियरिङ पढ्ने होइन?
हजुर।
इन्जिनियरिङ पढ्ने होइन?
हजुर।
अनि त्यस्तो पढेको मान्छे उ गर्ने
अघि झुटो बोल्दाखेरि नै प्रुभ भइसक्यो।
होइन भने तिमी किन कामेको? हँ?
झुटो किन बोलेको सिन्धुली भनेर।
हजुरले त्यत्तिकै आरोप लगाइदिन्छ।
त्यत्तिकै आरोपले अलिक गालासाला फुट्ने गरेर दिन्छु फेरि अहिले।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। ब्याकग्राउन्ड देखिसक्नु भएको छ, काठमाडौँ ललितपुर पाटनमा छु यति बेला। मनसँग मन जोड्नको लागि यो सरप्राइज पठाउनु भएको छ साइप्रसबाट गर्लफ्रेन्डले बोयफ्रेन्डको लागि। के छ भन्दाखेरि सामसुङ अल्ट्रा 24 रहेको छ यो मोबाइल, अनि हाम्रो प्याकेज रहेको छ। उहाँ चाहिँ साइप्रसमा हुनुहुन्छ अनि बोयफ्रेन्ड चाहिँ यहीँ सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। अनि उहाँहरू बिचको माया छिट्टै अर्को सम्बन्धमा परिणत होस्, झ्याइकुटी झ्याइ भएर होइन, यो हामी भन्न चाहन्छौँ। यो सरप्राइज दिँदाखेरिको मुमेन्ट्स कस्तो होला यो चाहिँ हामी हेर्नलाई हामी पनि एक्साइटेड नै छौँ। मनसँग मन जोड्ने क्रममा नेपालभरि नै पुगिराखेको हुन्छौँ हामी। यति बेला चाहिँ हामी काठमाडौँमा छौँ। अब फेरि दाङ जानु छ, पूर्व बिर्तामोड जानु छ होइन। अब बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिचको यो माया कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। यो पाटन दरबार स्क्वायरको दृश्य। अब एनपिपी बर्गर हाउस जाँदैछौँ अनि त्यहाँ केक पनि अर्डर दिएको छौँ हामीले, बवाल छ केक। अनि त्यो लिएर एनपिपी बर्गर हाउसमा कफी पिएर मनसँग मन जोड्नको लागि हामी नयाँ बानेश्वर जान्छौँ। अनि त्यहाँको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। अब हाम्रो कथा के हुन्छ होइन, अनि उहाँको रियाक्सन कस्तो आउँछ यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। जे होस्, तपाईँहरूले यति धेरै माया दिइरहनु भएको छ, अहिले पहिलाको भन्दा नयाँ ऊर्जा थपिराखेको छ होइन। सरप्राइज पनि बवाल बवाल नै आइराखेको छ, यो पनि बवालै हुन्छ भन्ने हाम्रो आश हो। अनि स्टोरी छ मसँग, झड्याङ्ग हुन्छ कि टड्याङ्ग हुन्छ कि। अब केटा मान्छे नि कति ठाउँमा रुनु त भएको छ होइन, अब त्यति केटा मान्छे रोइहाल्नुहुन्छ जस्तो पनि लाग्दैन हामीलाई, तर रुवाउने प्रयास चाहिँ हाम्रो अवश्य नै हुन्छ। हामी रुवाउन सक्यौँ भने चाहिँ मजै लाग्छ, किनभने खुसीको आँसु दिलाउनु पाउँदाखेरि चाहिँ हामीलाई गजब लाग्छ, मजा लाग्छ। हेरौँ अब के हुन्छ, कस्तो मुमेन्ट्स क्याप्चर गर्न सक्छौँ, अनि त्यो त भइ नै हाल्छ। त्यही हो, तपाईँ कुन स्टोरीमा सरप्राइज दिएको हेर्न चाहनुहुन्छ त्यो स्टोरी हामीलाई लेखिदिनुहोस् मात्र, हामी त्यही स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज भ्राङ्ग दिन्छौँ। खालि कमेन्ट्समा लेखिदिनु मात्र, यो स्टोरीमा सरप्राइज गरिदिनुहोस् भनेर हामी त्यही स्टोरीमा तपाईँलाई सरप्राइज गरेर मुमेन्ट्स क्याप्चर गरेर दिन्छौँ। यो बोयफ्रेन्डको लागि गर्लफ्रेन्डले पठाउनु भएको सरप्राइजको रियाक्सन आज हामी कैद गर्छौँ टक्क लाएर। कहाँ गएर भन्दाखेरि नयाँ बानेश्वर गएर। यति बेला चाहिँ म आएको छु एनपिपी बर्गर हाउस पाटनमा। पाटनबाट हामी आफ्नो काममा निस्किन्छौँ झ्याप्प लाएर सरप्राइजको लागि। ल, हिजोको सरप्राइजमा समीर जान पाएको थिएन, अनि समीर पनि बबाल हान्छ नि त सरप्राइज, कति ठाउँमा रुवाइसकेछ समीरले नि। आज चाहिँ एनपिपी बर्गर हाउसबाट हामी निस्क्यौँ, अब सरप्राइजको लागि जान्छौँ। आज कडै होला जस्तो छ समीर।
कडा नै गर्नुपर्छ।
कडा कडा त गर्नु पर्यो यार, अब कथावस्तु जे होस् कडा चाहिँ हुनु पर्यो, हो कि होइन?
गर्मी कडा हो नि त।
बडाममा रुवाउने, हँसाउने, थर्काउने, अब के के हुन्छ हुन्छ हाम्रो। अब दुई दाजुभाइ मिलेपछि सकियो। ओ बाबुराम पुरा चोर जस्तो कपाल काटेको यार त्यसको यार, ट्याक हेर्न हिँडाइ फेरि हिँडाइ, आमा पुरा जिम गरेर खतरा बडी भयो जसरी हिँडेको फेरि।
तनिका।
ल, पाटन कृष्ण मन्दिरको यो परेवा शान्तिको प्रतीक। ल, अँ, अल्छी लाग्छ। टाउकै माथिबाट गयो त यार। ल, अब हामी फ्लोमा बग्नको लागि रेडी छौँ। हामी अब ओम शान्ति चोक जाँदैछौँ। काठमाडौँको जामले गर्दा आज 3वटा सरप्राइज हान्नु छ।
फर्केर यसरी घुमाएर त्यहाँ हामी भन्छ उता भित्र पस्नु पऱ्यो है।
समीर छ र हामीलाई बाटोको लागि सजिलो भएछ काठमाडौँमा। त्यहाँ गएपछि हामी ढ्याङ्ग हान्छौँ अब। ल त।
साह्रो बन्द छ, बन्द छ जेसिबी। यहीँबाट घुम्ने, माथि जाने।
ल, हामी चाहिँ ओम शान्ति चोक आइयो। अब हामी पहिला कल गर्छौँ। हेलो विक्रम,
हजुर।
कहाँ हो भाइ तिमी?
ए, म बाहिरतिर छु त।
कता बाहिर?
यता सिन्धुलीतिर।
सिन्धुली?
हजुर।
सिन्धुली?
हजुर।
कहिले गएको?
अस्ति नै हो।
अस्ति नै हो?
हजुर।
तिमीसँग काम थियो भाइ। काठमाडौँ कहिले आउँछौ भाइ तिमी?
ए, को बोल्छ हजुर?
म?
हजुर।
म विकास हो। होइन, तिमी सिन्धुली भनेर नढाँट त भाइ।
भन्छ त, को हो भन्छ त?
तिमीसँग भेट्ने काम छ के भाइ? कहाँ हो भन न।
ए हजुर, हुन्छ।
कहाँ हो?
हजुर, हुन्छ, म यतै छु।
कहाँनिर छौ?
म रुममै छु दाइ।
आऊ न, म यहाँ ओम शान्ति चोकमा छु भाइ। तिम्रो त्यो दोलखाको दादागिरी सब देखाउँछ क्या भाइ तिमीलाई।
मलाई?
अँ।
किन र?
काम छ त्यही भएर।
यता एकैछिन म खाना खाएर आइहाल्छु है त।
होइन, कहाँनिर आउनु पऱ्यो भन बरु। मसँग त्यति टाइम छैन भाइ, तिमीसँग कुरा गरेर म गइहाल्छु। यदि त्यो हो भने चाहिँ मजा आउँदैन, त्यो भएर भाइ।
हजुर। हजुर हजुर, म यतै छु दाइ, चाहिँ म खाना खाने बित्तिकै निस्किहाल्छु नि त।
कहाँनिर बसौँ म?
अहिले हजुर कहाँनिर आइसिन्छ?
ओम शान्ति चोक लेखेकै ठाउँमा छु भाइ।
ओम शान्ति चोक?
अँ।
ए हजुर, म त्यतै आउँछु त।
त्यो गेटमै छु। कति टाइम लाग्छ भन त?
5-7 मिनटमा आइहाल्छु दाइ।
ल, छिटो आएर मलाई कल गर ल। ल, साला पड्काइन्छु आज मैले।
कट्टा खै?
रडले।
कट्टा खै दाइ, एउटा घन बनाउनु त।
ल, क्लाइन्ट आउँदै हुनुहुन्छ, त्यसपछि फिल्म देखाउँछु तपाईँहरूलाई। अँ भाइ।
हेलो, त्यो ओम शान्ति चोकबाट यता सिधै यता है कालेश्वर जानेपट्टि आएछु त।
अँ। कता जाने बाटोतिर?
कालेश्वर जाने बाटो कि।
कारेश्वर जाने बाटो।
कारेश्वर?
हजुर, म यो बाहिरै छु। यता चाहिँ फुटसलतिर चाहिँ नगएछ, यता सिधै कालेश्वर जाने भीमसेन खोला जानेपट्टि आएछ त।
कारेश्वर जाने। कारेश्वर जाने बाटोतिर।
हजुर।
कति भित्र हो यहाँबाट?
रातो टी सर्ट लगाइसकेको हो?
हो हो हो।
मास्क लगाइसकेको हो? यता हात हल्लाएको देख्छु।
अँ, देख्यो देख्यो देख्यो। साला देखेँ, मान्छे देखेँ। पड्याममै पड्काइदिन्छु जाने बित्तिकै। कल उठाउन रेडी भऊ है, कल उठाउन। कल उठाउन रेडी भऊ है, कल उठाउन।
के छ भाइ? तिमी यार के छ सन्चै छौ?
हजुर।
यस्तो रिस उठेछ यार, नेता चोर नेता फटा जस्तो पोखरा भएर ए काठमाडौँ भएर सिन्धुली छु भन्ने,
होइन, एउटा साथीले काम अराइरहेको थियो कि।
फटा बोल्ने उही हो, उही हो।
त्यस्तो खराब त बोल्नु भएन।
हँ, जे छ रियल भन्नु पर्दैन।
जे छ रियल अब कहाँ त
सरी।
गालासाला फुट्ने गरेर पड्किने गरेर हान्छु अहिले फेरि।
नेताहरू जस्तै चोर चोर बोल्नु थाल्यो।
नेता फटा, नेता जस्तो कि फटा बोल्ने किन हो?
नेता त है। सरी।
के काम बिगारेको थियो? काम बिगारेको हो त्यही भएर
काम बिगारेको थियो
होइन, साथीहरूले काम मरा गरेर गर्थ्यो क्या।
त अब सिन्धुली भने हो।
साथीहरूले, काम अराएछ कि गर्दिनँ भन्नु पर्यो त।
र नयाँ नम्बर आउने बित्तिकै त्यही।
अनि मेरो बहिनीलाई किन म्यासेज गरेको राति?
अब कुन ला छैन नि।
हँ, किन गरेको भाइ? हेर है फेरि, किन गरेको म्यासेज?
होइन, छैन
नडाटा हेर है समीर, यही भाइ होइन,
हो, म ठ्याक्कै चिन्छु, किनकि मलाई फोटो ल्याएको थिएँ कि
होइन, नाइ, म गाला फुटाइ नि फुटाइसक्यो, नगरेको गल्ती त कहाँ
म फुटाउँछु फेरि गाला साला भाइ फेरि। किन गरेको म्यासेज?
छैन।
हँ, तिमी इन्जिनियरिङ पढ्ने होइन?
छैन त अघि झुटो बोल्दाखेरि नै पत्ता लगाइसक्यो कि
हजुर हजुर।
इन्जिनियरिङ पढ्ने होइन? अनि त्यस्तो पढेको मान्छेको गर्ने
अघि झुटो बोल्दाखेरि नै प्रुफ भइसक्यो।
होइन भने तिमी किन कामेको? हँ,
झुटो किन बोलेको सिन्धुली भनेर।
हजुरले त्यत्तिकै आरोप लगाइदिन्छ।
त्यत्तिकै आरोपले अलिक गाला साला फुट्ने गरेर दिन्छु फेरि अहिले। हँ,
होइन,
किन हो?
मैले कसैले म्यासेज गरेँ होइन।
अहिले हेर है भाइ, नढाँट फेरि, पड्काउँछु फेरि।
होइन
हो त भित्र लगेर कुरा गरौँ, त्यसको पड्काइहाल्यो नि रोडमा, किन पड्काउनु?
अलिकति हुन्छ नि यार।
होइन, कहिले त त्यस्तो गरे होइन, म कहिले त्यस्तो गरे गर्दिनँ नि।
कहिले त्यस्तो गरे छैन रे? हँ, कहिले त्यस्तो गरे छैन रे? कहिले त्यस्तो गरे छैन रे?
अनि
यो पालि गऱ्यो नि त,
यो पालि किन गरेको त?
होइन,
हँ,
प्रुफ छ, कुरा गराउँछ हामी होइन, गरेको हो कि होइन, नगरेको भए त हामी के खान आउँथ्यो अब खोजी खोजी
हामी किन आउँथ्यौँ यहाँ?
त्यस्तो कहिले गर्दिनँ।
हेर्दाखेरि त सोझो देख्छु त यार।
सोझो नै घुसखुसी हुन्छ कि
अनि
होइन
त्यस्तो।
हाँसेर नटार भाइ, फेरि रन्काउँछु फेरि,
होइन, त्यस्तो कहाँ कहिले मैले केही त गर्दैन।
कुरा गराउँछु पछि।
दोलखा कहाँ हो घर?
दोलखा कहाँ हो?
सिङ्गटी।
सिमटी।
दोलखा कहाँ रे?
सिङ्गटी लाटु।
अहिले फेरि ढाँटेको हो भने भाइ विचार गर। बहिनीसँग बोल हो, म फेरि पड्काउँछु फेरि भाइ।
ढाँट्नु भएन होइन।
हो, यही भाइ हो, यही हो।
Happy birthday.
यता।
बोल बोल बोल, रोए क्या हो यार?
मान्छेले केही त गरेन त्यत्तिकै।
अनि यही बहिनी होइन त?
लाग्यो भने क्या तपाईँले मेरो लागेको भनेर भन्नु र बिचरा सोझो मान्छे
न न
बनाइदिन्छ अनि
ह्याप्पी बर्थडे।
के भएछ भनेर
होइन, मैले त्यही भएर यहाँ अर्कै ल ह्याप्पी बर्थडे।
हामीले त्यो नत्र अर्कै फिल्म बनाउँथ्यो, हामीले त्यही बुझेर नर्मल भिडियो बनाएको।
के गर्ने होला यार, म तिमीलाई स्टोरी नै यस्तै भयो, मैले चेन्ज गर्न लाथेँ,
होइन, ठिकै
सरी
त्यसो केही नै होइन कि फेरि त्यो जस्ट कहानी
है।
मैले बुझिसकेँ।
मात्रै बनाएर
म त कस्तो तर्सिरहेको अनि काहीँ केही गरेको
तर्साउनु त अनि सुरुमा त।
हामीले त तर्साउने काम गर्छौँ क्या पहिले।
छैन, अनि कतै केही त गरेको छैन, डाइरेक्ट ला कलाइदिरहेको फेरि रङ नम्बर मात्रै गरेर
यो दिनलाई हामी पोखराबाट आएको, पोखराबाट,
सरी, बस्नु न अनि चिसो खाऊँ न।
पोखराबाट। चिसो
हजुर, उतापट्टि
पर्ख्यौँ न यार।
हेर त बिचरालाई, म त के भएछ भन्छु, मलाई पनि हिँड्न मन लागेन। के यो सरप्राइज गिफ्ट कसले पठाएको?
तर्सिँदैन।
सामसुङ अल्ट्रा 24 तिम्रो लागि कति लाखको थाहा? तिम्रो गर्लफ्रेन्डले तिमीलाई surprise birthday gift, Samsung Ultra 24।
हस्, thank you,
Thank you मलाई होइन, यता हो।
thank you.
I love you चाहिन्छ मलाई।
I love you चाहिन्छ उता। यहाँ ओरिजिनल चार्जर पनि छ,
हस्
यो ओरिजिनल चार्जर है, अरू सामान नि छ।
हजुर।
कस्तो लाग्यो सरप्राइज?
म डाइरेक्ट कल आउँदाखेरि त चाहिँ कस्तो भयो कि रङ नम्बरबाट फेरि नयाँ नम्बरबाट कल आइदिएर अनि फेरि हतपत भन्दिनँ नि त म।
सिन्धुली भनिदिएर अनि कहाँ अब सिन्धुली भन्यो भने त दिमाग खराब भयो फेरि।
मैले उहाँलाई अघि नै भनेको थियो माथि नयाँ नम्बरबाट यसरी कल आइरहेछ, मैले त बोल्दै भनेर भनिसकेँ।
हो र, मलाई थाहा थियो तिमीले उता कल गरिसकेको थियो र मलाई म्यासेज आइरहेछ त यहाँ, घरमै जानु भन्थ्यो, घर चिने छैन, यी म्यासेज यसरी आइरहेछ त।
कुरा भएर गएर फोनबाट बिचरालाई हेर
केटा लेखेछ है।
हिँड्छ न उता पसलमा, यता हाम्रोमा।
पहिला सामान त दिउँ, हाम्रो काम त सकौँ यार, हिँडौँला नि।
छ्या।
मलाई पनि आशा आयो भाइ, मलाई
ए दिदीलाई नि आँसु आयो अरे। आया, हामी पोखराबाट नेपालभरि नै पुग्छौँ हामी। यता दिदी पो, दिदी लास्टै इमोसनल हुनुभयो यार, समी हेरेर न बिचरा दिदी पो रुनुभयो यार।
मलाई त कस्तो भयो,
दिदी नढाँटी भन्नु कस्तो लाग्यो सरप्राइज?
होइन राम्रो ठिकै हो, तर बिचरा कति आत्तिनु भयो नि त।
पहिला त अत्याउने नै हो कि, 1 लाख उहाँ 80-90 हजारको मोबाइल दिइराखेको छु त अत्याउनु परेन।
कति गिफ्ट आयो
ल गिफ्ट एउटा डल पनि
मास्क लगाएर किन बोले होला भन्छु के
यो पनि छ, हामी समाइदिन्छौँ अहिले है।
भाइ। लु
बर्थडे आज।
ए बर्थडे हो, ह्याप्पी बर्थडे।
उता पसलमा हिँड्छ।
ल पहिला सबै सामान हामी उयो गर्छु, हामी लैदिन्छु।
खै त्यो बहिनी पनि हेरौँ, बहिनी रहेछ देखाउनु त हामीलाई पनि बहिनी।
बहिनी यता ल।
ल बहिनी त्यस्तो सरप्राइज गिफ्ट त नमस्कार गिफ्ट दिएको, तर बिचरा भाइलाई पुरै अत्याएर मलाई नै आँखाबाट आँसु आयो।
ल सरी ल।
ए ल ल खुसी लाग्यो लाग्यो।
ल सकियो। I love you चाहिन्छ, I love you दिने होइन ल, खोइ I love you भनौँ।
I love you. I love you too much.
ल बाई।
हस् ल बाई।
ल
दादा ल हार्टली thank you ल, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद हस्।
Must welcome,
Okay, thank you.
Bye bye.
हस्, बाई।
अब छिट्टै झ्याइकुटी झ्याइकुटी गर्नुपर्छ है, अनि निम्तो दिनुपर्छ है भतेर खानी है।
हस्
ल ह्याप्पी बर्थडे।
हजुरलाई त्यही अहिले यहाँ मास्क खोल्दाखेरि चाहिँ कहाँ देखेँ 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 जस्तो लाग्यो कि
यसमै हो युट्युब हो,
उहाँको मैले नि हेरेको
युट्युबमा होइन, युट्युबतिर कहाँ देखेँ देखेँ जस्तो लाग्यो।
टिकटक, युट्युब, फेसबुक, आयुष स्टेसन, हामी नेपालभरि नै पुग्छौँ।
त्यही त पोखरा भन्नु त म त्यतिखेर पनि पोखराकै भनेर सुनेको थिएँ कि।
हो पोखराबाट हामी
स्टेसन रहेछ।
अस्ति एउटा बहिनीलाई पनि हो
हो 11 लाखको सुन पनि दिएको थियो।
उहाँहरूले दिइरहेको छ क्या।
ल ह्याप्पी बर्थडे, माइन्ड नगरौँ है।
Thank you so much. होइन किन होइन,
ल है, जन्मदिनको धेरै धेरै
जस्ट एउटा कहानी मात्र हो, फेरि हामी यस्तै
थाहा छ मलाई चाहिँ।
शुभकामना।
फोनै फोनमा सिधा।
यत्तिको माया गर्ने गर्लफ्रेन्ड पाएको छ होइन, एकदम मायाका साथ राख्नुपर्छ मुटुमा, अरूलाई राख्ने होइन फेरि है।
हस् हस्, राख्नु पनि छैन त्यो कहिले
ल
भाइ यहाँ
पनि। यहीँ माथि हो।
कहाँ बस्ने? ए यही यहीँ हो।
हजुर
ल ठाउँमै आइपुगेछ हामी।
ए हो कि क्या? यो बहिनीको देवर त होइन?
हो।
ए हो,
ल खुसी लाग्यो। ल जाऊँ हामी सामान।
हस्
ल समी समाइदेऊ त।
उहाँको देवर हो।
ल कहाँ राखौँ? यहीँ पसलमा राखौँ न त, अब आफ्नै पसल रहेछ त। ए हजुर ल दिदी है। दिदी रुनुभएको अरे।
मलाई कस्तो भयो,
होइन मैले स्टोरी नै। ल यहाँ देवरलाई त गिफ्टै गिफ्ट आयो आज बर्थडेको। ए भान्जालाई ए 1,80,90,000को मोबाइल आयो है।
ल रेडी।
यी खेलाउने कुरा। माइजूलाई मोबाइल देखाइदेऊ न। ए है आमामामा, 1,80,90,000।
अल्ट्रा।
भान्जा कति? अल्ट्रा 24।
रुवाइदिनु भयो।
भान्जा रोयो। खुसीले खुसीले।
चिसो खाइसक्नु।
गर्लफ्रेन्डले हुनेवाला भान्जी बुहारी साइप्रसबाट चिन्नुभयो? अब नचिनेको भए फुस्कियो है भाइ है। ए हो ल भान्जी बुहारीको माया भान्जाको आज परेको जन्मदिनको लागि केकहरू छ, माइजूसँग रमाइलो गर्ने है। ल ह्याप्पी बर्थडे। ल माइजू खुसी लाग्यो। ल है ल माइजू। ल ल हामी लाग्छौँ, अन्यथा नलिउँ होला। सम्झिनी उयो। ल नआउन्जेल यही सम्झिनी सब बस्ने।
च्याप च्यापेर सुत्ने। एकदम, एकदम है। ल, अन्यथा नलिनु।
हस्, हुन्छ।
Happy birthday. ल, हामी लाग्छौँ। ल माइजू है, हस्, ल लाग्छौँ। ल। होइन, फेरि होइन, भक्तपुर जानु छ, धुम्बाराही जानु छ, नत्र हामी चिसो मात्रै होइन, खानै खाएर जान्थ्यौँ है। ल, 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 ल।
Thank you so much.
आहा, ल। यस्तो आउन समीर, के यार, समीरले र मैले हानेको सरप्राइज त जहिल्यै बवाल हुन्छ नि यार, होइन? तर होइन, बहिनीले चाहिँ हामीलाई खुट्टा चाहिँ अलिकति सन्चो छैन भनेर भन्नुभएको थियो। त्यो भएर चाहिँ हामीलाई अब त्यति थाहा भएन, होइन? अन्यथा नलिनु होला, नत्र मैले यस्तो प्र्याङ्क चाहिँ गर्थिनँ, अर्कै सिम्पल वेमा गर्थेँ। आजको यो प्र्याङ्कको लागि माफी चाहन्छु है। मैले सायद उहाँको खुट्टामा चोट लागेछ भन्ने सोचेँ, त्यो हिसाबले मात्रै मैले यो प्र्याङ्क गरेको हो किन। तर मलाई बहिनीले चाहिँ फेरि दाइ अलिकति कडाइ गर्नु है भनेर चाहिँ भन्नुभएको थियो, त्यो भएर मैले।
कडा नै भयो।
कडाइ भएन त।
थरथर कामे।
अँ, बिचरा। सरी, आजको यो सरप्राइजको लागि। मेरो इन्टेन्सन त्यो थिएन, गलत नसोच्नु होला। अनि हामी बहिनीले पनि झड्याम्मै गर्नु है भनेर भन्नुभयो, त्यो अनुसारले मैले झड्याम्मै गरेँ, नत्र यस्तो चाहिँ मैले गर्थिनँ।
स्टोरी बनाउला।
एकदम माफी चाहन्छु आजको लागि, सरी भन्दै, होइन। तपाईँलाई आजको सरप्राइज कस्तो लाग्यो? समीरले र मैले हानेको बवाल नै हुन्छ। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। एक्सट्रिमली मनबाटै फेरि पनि आजको यो स्टोरीको लागि क्षमा माग्दै अर्को सरप्राइजमा भेट हुने नै छ। अनि बहिनी र भाइको छिट्टै लगनगाँठो कसिएर भोज खान पाऊँ, यो हामी चाहन्छौँ। यत्तिको माया गर्नुभएको छ बहिनीले, भाइले पनि त्यत्तिकै माया गर्दो रहेछ, जुन हामीलाई थाहा भयो। तपाईँहरूको यो माया जुगौँ जुगसम्म इतिहासको पान्नामा लेखिने खालको होस्, यो हामी चाहन्छौँ। ल समीर, छुट्टियौँ है।
हस्।
अब हामी अर्को सरप्राइजको लागि तयारी गर्छौँ। यो सरप्राइजबाट बिदा माग्छौँ। मन पऱ्यो भने लाइक, सेयर, कमेन्टको साथमा अर्को सरप्राइजमा भेटिने बाचाका साथ अहिले हामी छुट्टिन्छौँ। Bye bye.